यस भिडियोमा हामी the rising नेपालमा 28 मार्च 2025मा छापेका दुई लेखहरू अध्ययन गर्ने प्रयासमा छौँ। विशेषतः हामी यस लेखका सारांश सरस्वती निहाल्नेछौँ। पहिलो लेख रहेको छ the future of remittances, रेमिट्यान्सको भविष्य अथवा विप्रेषणको भविष्य, Migration trends and public perception। लाखौँ सङ्ख्यामा मानिसहरू अलिकति यो धनी भनिएका मुलुकहरूमा जान्छन् केही अवसरको खोजीमा। Migrants contribute to economic linkages via remittances to home countries। यो रेमिटेन्स चाहिँ यो दुई देशको बिचको एउटा आर्थिक पुलको रूपमा काम गर्दछ। Western media frequently highlights undocumented immigration as a problem। तर ती जुन यो प्रक्रिया छ, जुन ती देशहरूमा गएका छन् र पश्चिमका जुन मिडिया छन्, उनीहरूले के भन्छन् भने यसलाई चाहिँ जुन यो भित्रिएका छन्, जुन यो प्रक्रिया छ, यसलाई चाहिँ अलिकति समस्याको रूपमा नै औँल्याएका छन्। र माइग्रेसनलाई जुन यो आप्रवासी छन्, उनीहरूलाई चाहिँ अथवा उनीहरूले त्यहाँको स्थानीयहरूको रोजगार लिने र सामाजिक रूपमा अलिकति समस्याहरू उत्पन्न गर्ने भन्ने कुरा जनबुझाइ छ, एउटा आम बुझाइ छ। Rise of anti immigrant sentiment। Far right parties gaining power in the West, example Trump in the US, right wing parties in Europe। अब यी दुई उदाहरणको लागि चाहिँ ट्रम्प जस्तो अमेरिकाको सम्बन्धमा ट्रम्प हुनसक्छ र युरोपको सकमा यो राइट विङ पार्टी चाहिँ अलिकति यो ट्रेडिसनल खालको पार्टी भनेर बुझौँ। भन्नाले एक हिसाबमा एउटा गुनासो के छ भने उनीहरूले समस्या खडा गरेका छन् भन्ने एउटा बुझाइ छ। Italy, France and Germany are experiencing growing anti immigrant entrance। अब यो बाहिरबाट मानिस आउन नदिने भन्ने कुरा यी विकसित मुलुकहरूमा पनि त्यो बुझाइरहेको छ। र सन् 2024मा फिनल्यान्ड र पोल्यान्डले स्ट्रिक्ट असाइलम सिकर पोलिसी भन्नाले जुन यो असाइलम खोज्दै आउँछन् उनीहरूको विपरीत चाहिँ एउटा कानुनहरू ल्याए अथवा नियम नीतिहरू त्यस्तो ल्याए। Arguments against immigration: burden on welfare, poor integration, wage suppression। अब एउटा चाहिँ उनीहरूको जुन वेलफेयर सिस्टम छ भन्नाले उनीहरूलाई अलिकति आर्थिक भार पर्ने हो देशलाई र यो बाहिरबाट आएका मानिसहरू त्यहाँको स्थानीयसँग अलिकति घुलमिल हुन सक्दैन र एक हिसाबमा अलिकति यो ज्यालाकोमा पनि अलिकति समस्या हुने भयो। कहीँ न कहीँ उनीहरूलाई पनि अलिकति ज्याला दिनुपर्ने भन्ने एक हिसाबमा अब आर्थिक समस्या निम्त्याउने भन्ने कुराहरू यो एन्टी इमिग्रेसनको बुझाइ देखियो। अब वास्तविकता के साँच्चै त्यस्तो हो त? The need for migrants। Western countries need migrants to fill labour shortages। अब यो त्यहाँको जुन काम गर्ने मानिस भनौँ अथवा मजदुरको खाँचो पश्चिमका देशहरूलाई छ। Migrants remittances boost home economics and reduce global inequality। जुन यो रेमिटेन्सले गर्दा नै संसारभरिको जुन यो असमानता छ, त्यसलाई घटाउने काम पनि रेमिटेन्सले गरेको छ। यो रेमिटेन्सको फाइदा भयो। Digital wallets facilitate remittance transfers, but most remittances are still sent in cash। अब हालमा यो विकास, यो डिजिटल विकासका क्रममा यो डिजिटल वालेट भन्ने पनि हुँदो रहेछ, जहाँ चाहिँ विदेशबाट घरमा रेमिटेन्स पठाउन सकियो, तर क्यासमा नै अझै बढी चलन चल्तीमा अझै क्यास नै पठाइन्छ घरमा। सन् 2023को डाटा अनुसार 822 बिलियन अमेरिकी डलर, जुन चाहिँ यो अफिसियल डेभलपमेन्ट एड, जुन एडहरू दिइन्छ, त्यसको 3 गुणा बढी थियो। भन्नाले यो सङ्ख्यात्मक हिसाबमा विकास सहायता भन्दा पनि अझै नै बढी, 3 गुणा बढी चाहिँ रेमिट्यान्स प्रवाह भएको यहाँ देखियो सन् 2023मा। रेमिटेन्सका केही चुनौतीहरू पनि छन्, जस्तो यो जुन अफिसियल डेभलपमेन्ट एडका कुराहरू गऱ्यो, सो सन् 1980देखि बढ्दैछ। अब उदाहरणका लागि लेबनान, ताजिकिस्तान, टोङ्गा, भारतकै कुरा पनि उदाहरण पनि आयो। यी देशहरूको जिडिपिजमा रेमिटेन्सको योगदान अति नै बढी छ। जस्तो टोङ्गाको हितमा जम्मा 30% भन्नाले जिडिपीको 30% नै रेमिटेन्सले ओगटेको छ। र अर्को चुनौती हुनसक्छ इन्फर्मल च्यानल्स भन्नाले अब यो हुन्डी, हावला जस्ता यो चाहिँ अलिकति अवैध रूपमा रेमिट्यान्स अर्को देशमा जाने गर्दो रहेछ। र अर्को चाहिँ यो रेमिट्यान्स पठाउँदाखेरि अलिकति चार्जहरू लाग्ने पनि देखियो, जसले गर्दा चाहिँ अब यो सही ढङ्गबाट जान सकेन। त्यस कारण अब यो पठाउँदाखेरिको, पैसा पठाउँदाखेरिको अलिकति लाग्ने कस्ट अथवा चार्जहरूलाई अलिक घटाउन सक्यो भने त्यसले अलिकति रेमिट्यान्सको प्रभाव पनि अलिक सही अथवा सही ढङ्गबाट हुन जाने भयो। यो चाहिँ यसको इम्प्याक्ट्स एन्ड च्यालेन्जेस अथवा यसको चुनौतीहरू हामीले हेऱ्यौँ। त्यस्तै टेक्नोलोजी एन्ड माइग्रेसन ट्रेन्ड्समा अब नयाँ आइरहेको छ, एआईका कुराहरू आएको छ, कृत्रिम बुद्धिमत्ता, अटोमेसन, स्वत सञ्चालित हुने प्रविधिहरू। यसले चाहिँ लो स्किल्ड माइग्रेन्ट्स, अलिकति यो भनौँ न अलिक असक्षम, अलिक कम हिसाबमा सक्षम, टेक्निकली अलिक असक्षम जुन आप्रवासी हुन्छन् उनीहरूलाई अलिकति यो चुनौती पनि हो, किनभने उनीहरूको जुन रोजगारको सम्भावना अलिक घट्ने भयो। Essential jobs, nursing, construction, trucking remain unaffected by automation. अब कुनै कुनै क्षेत्र हुन सक्छन्, जस्तै नर्सिङको लागि, निर्माणको लागि, र यो ट्रकिङ भनेको सायद यो गाडी चलाउने कुराहरूमा हुन सक्ला, जहाँ चाहिँ म्यानुअल लेबर नै यो भारी नै बोक्नुपर्ने क्षेत्र हुनसक्छ। त्यसमा चाहिँ त्यो जबहरू चाहिँ एआई जस्ता प्रविधिले पनि ओगट्न नसक्ने भयो, नहटाउन सक्ने भयो। र अर्को समस्याको रूपमा आएको, चुनौतीको रूपमा आएको जलवायु परिवर्तन पनि हो, जसले चाहिँ अफ्रिका, एसिया, ल्याटिन अमेरिका जस्ता मुलुकहरूबाट एकदम मान्छे त्यहाँबाट घर छोड्न बाध्य भएका छन्। त्यस्तै demographic shifts, aging population Europe, Japan, US may increase demand for migrant labour. अब कुनै कुनै देशमा युरोप र जापानहरूमा बुढ्यौली सङ्ख्या बढेको बढै छ, त्यस कारण पनि त्यहाँ चाहिँ बाहिरबाट मजदुर ल्याउनै पर्ने अवस्था पनि सिर्जना भएको छ। यो हालको ट्रेन्डको रूपमा हामीले हेऱ्यौँ। त्यस्तै पोलिसी एन्ड डेभलपमेन्ट इम्प्लिकेसन के हुनसक्छ, अब विकासका नयाँ नयाँ नीति निर्माणका कुराहरू के हुनसक्छ। Circular and temporary migration programs can drive economic growth भन्नाले के त्यस्तो प्रोग्रामहरू ल्याउनु पर्यो ती देशहरूले अस्थायी रूपमा आप्रवासीहरूलाई भित्र्याउने यस्ता कार्यक्रमहरू ल्याउने। त्यस्तै मालावी भन्ने एउटा देश रहेछ, त्यसले चाहिँ Malawi benefit from migrant capital shifting from agriculture to services. अब कुनै हितमा चाहिँ कृषिलाई नै सेवा, कृषिभन्दा सेवातर्फ गएको उदाहरणहरू पनि देखियो। Investing in migrants, education and business ventures strengthens economies. शिक्षा र यो व्यवसायमा अलिकति लगानी गरिनु पर्यो। र यो जुन यो माइग्रेन्ट्सको कुरा छ, आप्रवासीहरूले गर्दा लेबर मार्केटका समस्यालाई घटाएको छ र विश्वमा अलिकति यो स्थायित्व दिन पनि यसको भूमिका देखियो। त्यस्तै policies boosting remittances can reduce inequality and foster economic development. अब आर्थिक विकासको लागि पनि रेमिटेन्सको अति आवश्यक छ र असमानता पनि यसले हटाउने भयो, यसका सम्भावनाहरू भयो। यो चाहिँ हामीले the future of remittances भन्ने जुन लेख छ त्यसको सारांश लाई हामीले अध्ययन गर्ने अथवा निहाल्ने प्रयास गरेका हौँ। र अर्को लेख रहेको छ cash in on soft power. अब क्यास इन भनेको to take advantage of or benefit from something specially for financial or personal gain, फाइदा लिने। अब सफ्ट पावरको यहाँ डेफिनेसन अथवा यसको उदाहरणहरू यहीँ लेखमै दिएको छ। सफ्ट पावरको आवश्यकता। Soft power has become a crucial tool for countries to enhance their global influence. विश्वमा आफ्नो परिचय जमाउन अथवा प्रभुत्व जमाउन सफ्ट पावरको पनि आवश्यकता छ। अनलाइक हार्ड पावर, जुन चाहिँ मिलिट्री सैन्य बलमा अथवा आर्थिक दबावमा चलेको हुन्छ भने सफ्ट पावर चाहिँ अलिकति पर्सुएसन अथवा आकर्षित गरेर कसलाई गरौँ गरौँ भन्ने जस्तो पारेर यसको प्रयोग हुन्छ। Nepal with limited hard power can leverage soft power to improve its global image and gain diplomatic advantage. अब नेपाल आफैमा सानो देश छ, उसको सैन्य शक्ति अथवा हार्ड पावर कम छ, त्यस कारणले उसले यो सफ्ट पावर प्रयोग गर्न सक्छ विश्वमा आफ्नो परिचय बनाउनको लागि। र उसले यसलाई अब अलिकति यो डिप्लोमेटिक फाइदाको लागि पनि उसले प्रयोग गर्न सक्ने भयो। एउटा उदाहरणको लागि साउथ कोरिया हुनसक्छ, जहाँ चाहिँ यो हालोई वेब भन्ने रहेछ। त्यहाँ चाहिँ अब यो उनीहरूको सङ्गीत, नाटक, विभिन्न खानेकुरादेखि लिएर उनीहरूको छालाको जुन यो हेर्ने स्किन केयर, छालालाई सुन्दर बनाउने उनीहरूको जुन तरिकाहरू छ त्यो चाहिँ संसारभरि परिचित भएको छ हालोई वेब भन्नाले। र यो अहिलेको समयमा डिजिटल मिडियाले गर्दा पनि उनीहरूको जुन प्रक्सर सामानहरू हुनसक्छ संसारभरि फैलिएको छ। र यो केमा पनि देखिन्छ भने उनीहरूको त्यसमा 16.4 भनेको 16.4 मिलियन सन् 2024मा पर्यटकहरू भित्रिएका छन्, मात्र केले भन्दा उनीहरूको सफ्ट पावरले गर्दा, सफ्ट पावरले त्यति आकर्षण गर्न सकिएको छ। अब यो सन् 1980मा सफ्ट पावर भन्ने शब्द जोसेफ नाइजले दिएको रहेछ। र यसमा चाहिँ soft power is the ability to influence without force or coercion. अरू कसैलाई दबाब नदिकन, कसलाई गर भन्ने कुनै एउटा भनौँ न गर भन्ने एउटा आदेश नदिकन यदि आफ्नो काम पुरा गर्न सकिन्छ भने त्यो नै सफ्ट पावर हो। यसमा विशेषता आउँछ कल्चर, संस्कृति, पोलिटिकल भ्याल्युज, राजनीति र फरेन पोलिसी, वैदेशिक नीति। र यी तीन कुराले चाहिँ सफ्ट पावर निर्भर रहेको हुन्छ। Compare to hard power, soft power is cost effective and enhances a country's reputation. अब यो अलिकति यसमा पैसा पनि कम लाग्ने हो र यसले चाहिँ देशको एउटा परिचय पनि बाँड्ने भयो। नेपाल सफ्ट पावर पोटेन्सियल, अब नेपालको हितमा भाषाहरू छ, languages, music, festivals, cuisines, traditions, संस्कार, संस्कृति, खानेकुराहरू, त्यस्तै अब हाम्रो गीत सङ्गीतहरू, यी कुराहरू हाम्रो सांस्कृतिक परिचयको रूपमा अथवा सांस्कृतिक विविधताको रूपमा आउने हो। त्यस्तै अब हाम्रो घर, हाम्रो ठाउँ देश चाहिँ माउन्ट एभरेस्टको देश भयो, हिमालको देश भयो, त्यसकारण पर्यटकको धेरै सम्भावना छ। त्यस्तै hospitality, Nepal are globally admired for the warmth and kindness. अब हाम्रो चाहिँ जुन यो पाहुनालाई सत्कार सम्मान गर्ने जुन शैली छ त्यो विश्वमै परिचित छ। भन्नाले यी तिनवटा कुराहरू चाहिँ नेपालको सफ्ट पावरमा पर्ने भयो। Nepal's contribution to global peace, अब largest troop contributor to UN peace keeping operation, शान्ति सेनामा नेपालले योगदान दिएकै छ। This enhances Nepal's global reputation as a peace promoting nation. अब यसले चाहिँ हाम्रो परिचय शान्त मन पराउने देश अथवा शान्तिप्रिय देश को रूपमा पनि अगाडि गएको छ। Political values and global image, Nepal's constitution upholds socialism, civil liberties, rule of law and fundamental freedoms. हाम्रो संविधानको आफ्नै परिचय पनि छ। These democratic principles help bolsters Nepal's international standing. अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको आफ्नै परिचय पनि बढ्ने भयो। Nepalese abroad, their honesty and diligence contribute positively to Nepal's image worldwide. विदेशमा गएका नेपालीहरूले एउटा छुट्टै छाप अथवा एउटा छुट्टै पहिचान अथवा परिचय पनि दिने भयो। त्यसबाट पनि नेपाललाई हेर्ने दृष्टिकोण फरक पर्न सक्छ। Conclusion, Nepal has strong soft power assets that can strategically use for economic and diplomatic benefits. अब यो नेपालले आफ्नो फाइदाको लागि प्रयोग गर्न सक्छ भन्ने कुरा भयो। Emphasizing culture, peacekeeping and political values can enhance Nepal's global influence. विश्वमा हाम्रो संस्कृतिदेखि लिएर शान्तिप्रिय देश भएको कारणले अथवा हाम्रो जुन राजनीतिक मूल्य मान्यता छ त्यसबाट पनि नेपालले विश्वमा एउटा आफ्नो छुट्टै छाप छोड्न सक्छ, परिचय बाँड्न सक्छ। यो लेख पनि 28 मार्च 2025 छापिएकै हो र यी दुई लेख हामीले यस भिडियोमा अध्ययन गर्ने प्रयास गऱ्यौँ। लिङ्कहरू डिस्क्रिप्सनमा दिएका छन्, कृपया अध्ययन गर्न सक्नुहुन्छ। यति भन्दै हामी अध्ययन जारी राख्नेछौँ। धन्यवाद।